Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। पछिल्लो सेप्टेम्बर 8 को जेनजी विद्रोह नेपालको आधुनिक इतिहासमा एउटा महत्त्वपूर्ण घटना, जस पश्चात नेपाल अर्थात् सम्पूर्ण मुलुकै एउटा नयाँ कोर्समा प्रवेश गरेको अवस्था छ। यो घटनापछि नेपालभित्र मात्र होइन, नेपाल बाहिर रहेका नेपालीहरूले पनि यसलाई अत्यन्त चासोका साथ हेरिराख्नु भएको छ र यसको प्रत्यक्ष प्रभाव उहाँहरूमा पनि परेको छ। नेपाली डायस्पोरामा पनि पछिल्लो सेप्टेम्बर 8 को जेनजी विद्रोहको प्रत्यक्ष असर परेको छ। अहिले खास गरिकन यो परिवर्तन पश्चात मुलुकमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार जो बनेको छ र यो सरकारलाई आगामी फागुन 21 गते मुलुकमा प्रतिनिधि सभाको निर्वाचन गर्ने जुन जिम्मेवारी दिइएको अवस्था छ, यो जिम्मेवारी सँगसँगै यति बेला सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि रिटहरू पनि परिराखेको अवस्था छ। यदि फागुन 21 गते चुनाव हुने हो भनेदेखि चाहिँ मुलुकले एउटा कोर्स लिएला, अर्थात् बिचमा प्रतिनिधि सभा पुनर्स्थापना होला कि, यी आम प्रश्न सँगसँगै यो विद्रोह पश्चात मुलुकको पुनर्निर्माण गर्नुपर्ने जुन सवाल छ, त्यो पुनर्निर्माण गर्ने, मुलुकलाई पुनर्निर्माण गर्ने जुन चाहिँ सवाल छ, त्यसमा विदेशमा बसेका नेपालीहरू त्यसमा पनि जसरी उहाँहरू सङ्गठित हुनुभएको छ, गैर आवासीय नेपाली सङ्घ एनआरएन त्यसले प्रत्यक्ष रूपमा आफ्नो चाहिँ पहल कदमी लिइराखेको पनि अवस्था छ र मुलुक निर्माण गर्ने सवालमा एनआरएन आफै कसरी अगाडि बढ्छ र अहिले चाहिँ अर्को महत्त्वपूर्ण विषय चाहिँ के भइराखेको छ भनेदेखि यदि नेपालमा अब चुनाव हुने हो भनेदेखि विदेशमा रहेका नेपालीहरूले पनि मताधिकार पाउनुपर्छ भन्ने मागहरू उठिराखेको छ। यो अहिलेको सरकार पनि त्यो पक्षमा देखिन्छ। त्यो हिसाबले गर्दा त्यो कति चाहिँ सहज छ, कति सम्भव छ लगायतका विषयमा कुराकानी हुनेछन्। हामीसँग आज बेलायतको क्यान्टबरी युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ मास्टर डिग्री लिनुभएका बहुआयामिक व्यक्तित्वका धनी पनि हुनुहुन्छ र एनआरएनको अन्तर्राष्ट्रिय समन्वय समिति जुन छ त्यसको उपाध्यक्ष समेत रहनुभएका विश्वसदीप तिगेला आज मसँग हुनुहुन्छ। एकदमै हार्दिक स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब सर, यो जेनजी विद्रोहलाई सबैभन्दा सुरुमा त अब हामी नेपालमा हुने, नेपालभित्रै यो नेपालको सरहदभित्र रहेका हामीहरूले आफ्नो हिसाबले यसको विश्लेषण गरिराखेका छौँ। बाहिरबाट प्रवासमा रहेका नेपालीहरूले चाहिँ यो आफ्नो मातृभूमिमा जुन किसिमको घटना अर्थात् जुन किसिमको एउटा विद्रोह भयो, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूको आँखाबाट यो विद्रोह?
सबैभन्दा पहिलो नम्बर कुरा चाहिँ एकदमै युवाहरू, हाम्रा नानी छोराहरू छोरीहरू जसरी दिवंगत हुनुभयो, शहीद हुनुभयो होइन, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको निधनले साँच्चै नै हामी सबै स्तब्ध भएका छौँ। तर यो स्तब्ध चाहिँ कस्तो भयो भने अलिक मिश्रित खालको भयो हामीलाई।
हजुर,
जस्तै राजनीतिक परिवर्तन जुन भयो, हामीले बाहिरबाट हेर्दाखेरि नेपालमा चाहिँ तिनवटा सिन्डिकेट मात्रै थियो। तपाईँ कुनै पनि काम गर्नको निम्ति कि कङ्ग्रेस सिन्डिकेट हुनुपर्थ्यो, कि एमाले सिन्डिकेट हुनुपर्थ्यो, कि माओवादी सिन्डिकेट हुनुपर्थ्यो होइन। यसलाई चाहिँ कतिपयले दलीय तन्त्र पनि भने होइन। जे गर्नको लागि पनि, इभन तपाईँ बाँच्नको लागि पनि दलमै हुनुपर्छ भन्ने जस्तो खालको एउटा झन्डै झन्डै एउटा भ्रम आइरहेको थियो। त्यसलाई चिर्न सफल भएको छ यो जेन जी आन्दोलनले।
दलहरूको दबदबालाई चाहिँ ध्वस्त बनायो, अर्थात् भनौँ न त्यसलाई चाहिँ तोड्यो भन्ने हिसाब।
दलहरूको यो विकृति र यो अलिक के भन्छ यसलाई चाहिँ, दलहरूको यो विकृति र दबदबा चाहिँ यो जसरी भए पनि साइजमा आउनु पर्थ्यो। यसले कुनै पनि सबक सिक्नै पर्थ्यो। त्यो चाहिँ सबक दिने काम चाहिँ यसले गरेको छ होइन। त्यति मात्रै होइन, यङ जेनेरेसनबाट राष्ट्र, राष्ट्रियता र सिङ्गो पोलिटिक्समा उहाँहरूको चासो र भूमिका जुन खोजेर आउनुभयो नि, त्यो चाहिँ उत्साहजनक छ। नत्र हाम्रो यहाँ के भइरहेको थियो भने राजनीतिक कुरा गर्ने बित्तिकै हामीलाई अल्छी लाग्ने, त्यही पुरानो अनुहारहरू दोहोरिएको दोहोरिएकै होइन।
हजुर,
यो कति हो दशकौँ भयो नि त, 3-4 दशकदेखि एउटै अनुहार दोहोरिएको दोहोरिएकै, नयाँ कुरा के पनि छैन।
एकदम।
हेर्नुहोस्, उनीहरूको के अरे मुखमा चाहिँ भ्रष्टाचार गर्दिनँ भन्ने होइन, देशलाई चाहिँ समृद्ध बनाउँछु भन्ने, तर व्यवहारमा ठिक्क फेरि अर्कै हुने होइन। मलाई लाग्छ यसपटकको यो आन्दोलन पनि यो म त भन्छु स्काइभेटर आन्दोलन हो कि जस्तो लाग्ने नि होइन। गाउँ गाउँमा
हजुर,
753 हुनु होइन,
एकदमै स्थानीय तहहरू 703
स्थानीय तहहरू छ नि, त्यसमा लगभग आधाभन्दा बढी गाउँपालिकाको वार्ड अध्यक्षहरूले लगायत त्यस उहाँहरूको रिलेटिभले चाहिँ स्काइभेटर किनेर नै त्यसमा चाहिँ नि नीतिगत रूपबाट भ्रष्टाचार गरेका छ। त्यो कुरा त अहिलेको जमानामा हाम्रो मान्छेहरूले बुझ्छ नि त होइन। कति सहने कति सहने, यतिसम्म कि यो नीतिगत भ्रष्टाचारको कुरा गर्ने हो भने हामीलाई एक दिनै लाग्न सक्छ। त्यही भएर पनि मलाई लाग्छ यो संसद, सङ्घीय संसद छ नि, त्यो चाहिँ नीतिगत भ्रष्टाचार गर्ने थलो हो कि बनेको थियो, त्यसैले त्यहाँ आगो लाग्यो कि भन्ने पनि लाग्छ होइन। तथापि हामी बाहिर रहनेहरूले पनि देशमा यो परिवर्तन भएको कुरालाई आत्मसात गर्नुपर्छ भन्ने हाम्रो सोच हो। धेरै भौतिक क्षति भयो, त्यसमा एकदमै हामी दुखी छौँ, किनभने यो देश हाम्रो पसिनाले चाहिँ बनेको हो, हाम्रो करले चाहिँ बनेको हो होइन। अब हुन त कुनै बेला यो देशमा चाहिँ थोरै मात्रै चाहिँ वैदेशिक ऋण थियो होइन। आन्तरिक ऋण वैदेशिक ऋण कति मलाई लाग्छ 2072 सालसम्ममा एराउन्ड 8 अर्ब 8 खर्ब होइन, 8 खर्ब थियो होइन।
खर्ब
अहिले कति भयो? 28 खर्ब पुग्यो नि होइन। अब यो देशमा करदेखि लिएर आदि इत्यादिबाट सामान्य यो देशको चाहिँ नि ब्युरोक्रेट, सेना, पुलिसलाई पाल्न मात्रै पुग्छ, विकासको काम गर्नु केही पनि पुग्दैन।
साधारण खर्च मात्रै धानिन्छ जेनतेनले, दुःखले।
धाने त्यो पनि दुःखले धानिन्छ होइन।
हजुर,
रेस्ट अफ जति पनि विकासहरू भएका छन्, के अरे बाटो घाटो बिजुली आदि ती बनाएको छ, यो चाहिँ लोन लिएको पैसाले हो होइन। भनेपछि अहिले हामी ब्याज मात्रै कति तिर्दा रहेछौँ होइन, 4 खर्ब समथिङ तिर्नुपर्छ होइन।
एकदम।
त्यसैले यो देश यस्तो अप्ठ्यारो तरिकाले चलेको थियो नि, अनि त्यसमा फेरि सञ्चालकहरूमा कुनै पनि परिवर्तन थिएन के, खालि उताबाट ऋण ल्यायो अनि यहाँ चाहिँ मन्दिर बनायो, यहाँ गुम्बा बनायो, यहाँ मस्जिद बनायो, यहाँ माङ्गिम बनायो। हेर्नुहोस् होइन, ऋण ल्याएको कुरा त अलिक प्रोडक्टिभ ठाउँमा लाउनु पर्ने होला नि त। ऋण चाहिँ लिने
तपाईँले त्यहाँबाट चाहिँ भनौँ न यो व्यवस्थापन, यो ऋण त तिर्न पनि पर्छ, ब्याज पनि होइन।
पर त्यो दमकको भ्यू टावर छ नि, यो देशको के अरे आन्तरिक स्रोतले बनाएको हो त्यो होइन नि। ऋण लिएर जनतालाई चाहिँ ऋणमा डुबाएर त्यत्रो अनावश्यक अनप्रोडक्टिभ बनाउनु पर्ने किन किन?
हजुर,
अनि यो विषयमा यस देशका शासकहरूमा चेतना हुनु पर्दैन? डाँडाको टुप्पा त्यो हेर्दै डरलाग्दो छ, अलरेडी के अरे अग्लो न अग्लो छ, त्यहाँनिर फेरि भ्यू टावर बनाउनु पर्ने किन होइन? त्यो यी सब कुराहरू चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ पाल्नको निम्ति र चुनावमा भएका खर्चहरूलाई चाहिँ उठाउनको निम्ति नीतिगत भ्रष्टाचार त भएको जनताले देखे हेर्नुहोस् होइन। त्यति मात्रै होइन नि, अभिभावक भइसकेपछि सानो कुरा नै सेन्सिटिभ हुन जरुरी छ होइन। अभिभावक भनेको चाहिँ अब उसले के गर्छ, के बोल्छ, के डाइरेक्सन दिन्छ भनेर सोच्ने हो नि त।
एकदमै
अब उल्टै अब चाहिँ नि घरिघरि चाहिँ के भन्छ यो डन जस्तो घरिघरि चाहिँ नि एकदम झुलिया तरिकाले चाहिँ बोलिदिने, यसले त जनताहरू त
हो,
बेखुसी हुन्छ नि, आहत बनेका थिए नि, त्यसैको प्रतिफल हो अहिलेको स्थिति। तर आशा गरौँ पोजिटिभ। यद्यपि मेरो आफ्नो बुझाइमा, हाम्रो बुझाइमा चाहिँ यो घटनाले देशले जितेको हो कि देशले हारेको हो, यो चाहिँ छलफल गर्न सकिन्छ।
एकदमै। यहाँ आफै पनि चाहिँ अब एउटा यहाँको पृष्ठभूमि हेर्दाखेरि अब चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध होइन, यो फरेन अफेयर्सको विषयमा चाहिँ यहाँले जुन चाहिँ डिग्री लिनुभएको छ त्यो हिसाबले पनि अब यो अन्तर्राष्ट्रिय सम्बन्धको पाटोमा पनि अलिकति यहाँको चाहिँ एक्सपर्टिजको लागि चाहिँ म अलिक जोड दिँदै एउटा कुरा चाहिँ प्रश्न गर्न चाहन्छु। खास गरिकन जेएनजी विद्रोह पश्चात नेपालमा यो कन्सपिरेसी थ्योरी जो भनिन्छ त्यो असाध्यै चाहिँ मौलाएको पनि अवस्था छ। यद्यपि यसलाई हेर्ने विभिन्न कोण र आयामहरू छँदैछन्, तर अब नेपालको जुन चाहिँ जियोपोलिटिकल्ली जुन चाहिँ हामीहरूको अवस्था छ त्यो हिसाबले हेर्दाखेरि जेएनजी विद्रोहमा विदेशी शक्ति राष्ट्रहरू, अदृश्य शक्तिहरू आफ्ना चाहिँ स्वार्थ बोकेका समूहहरूको घुसपैठ भयो भन्ने हिसाबले धेरै व्याख्या गर्ने गरिन्छ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसलाई अलिकति माथि, त्योभन्दा थोरै माथिबाट नै हेरौँ होइन।
किनभने खालि यो जसरी अब यो 27 घन्टामै तख्ता पलट सत्ता पलट भएको अवस्था हो नि त यो त, होइन?
होइन, यो त अब कस्तो भयो भने नि, यो प्राविधिक कुरा पनि त्यहाँ रह्यो होइन।
हजुर
कस्तो भनेदेखि यो एज, उमेर जो छ नि, उमेर आफै उन्माद एउटा चाहिँ नि यङमा चाहिँ त्यो के भन्छ एउटा वैंशले मातिएको भन्छ नि, उमेरमा त्यो खालको शक्ति हुन्छ नि।
हजुर
अब मलाई ठ्याक्कै अहिले के लाग्छ भने पहिला पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताका हाम्रा बुवा पुर्खाहरूले चाहिँ युद्ध जाने बेलामा घोडे रम खुवाइन्थ्यो अरे के, बुझ्नुभयो?
हजुर
त्यो घोडे रम किन खुवाइएको भन्दाखेरि चाहिँ उसलाई चाहिँ नि बढी त्यसमा फोकस हुने अनि त्यो समस्याहरू चाहिँ नि के अरे के के डेन्जरहरूलाई चाहिँ नि सानो देख्ने होइन, जोस्याउने गर्नको निम्ति चाहिँ त्यो घोडे रम खुवाइन्थ्यो। त्यस्तै यो यङ जेनेरेसन छ नि, जेनजीहरू, उनीहरू त्यो उमेरको हो नि त।
हजुर
त्यो उमेरको मान्छेहरूलाई यसरी आन्दोलनमा अगाडि लाउनु चाहिँ अलिकति धेरै सेन्सिटिभ हुँदो रहेछ भन्ने कुरो चाहिँ देखियो, बुझ्नुभयो नि। उनीहरूलाई त्यहाँनिर जति गोली हाने पनि उनीहरू त्यो भनौँ न एउटा चाहिँ नि आवेगमा आइसकेपछि उनीहरू रोकिँदैन के भएको त्यो हो।
हजुर
अब प्राविधिक रूपबाट हेर्दा उनीहरूले यङ जेनेरेसनलाई चाहिँ सदुपयोग त गरे होइन। अब म अलिकति जोड्छु है थोरै, जस्तै अब यो डिप स्टेटको कुरा रह्यो होइन, यो अहिले अलिकति साँच्चै भन्ने हो भने हामीले चिन्ताको विषय हो यो।
हजुर एकदम प्लिज।
अहिले तिनटाको सिन्डिकेट तोडियो, खुसीको कुरा हो, तर देश कता जाँदैछ चिन्ताको विषय हो है। अब अलिकति इन्टरनेसनल रूपबाट हेर्ने हो भने कुनै बेला 1991मा होइन देखि यता हेर्ने हो भने यो सर्बियाको कोल्याप्स होइन, संयुक्त के अरे सोभियत सङ्घको कोल्याप्स पश्चात के अरे युनिपोलार जुन बन्यो, अमेरिका सर्वशक्तिमान बन्यो, त्यो बेला धेरै ठाउँमा धेरै मान्छेहरू मारिए होइन, मारिए।
हजुर हो,
जब अब हेर्नुहोस् न तपाईँले इराकको कुरा हेर्नुहोस्, अफगानिस्तानको कुरा हेर्नुहोस् होइन, अनि त्यो कोसोभोको कुरा हेर्नुहोस् 99को होइन, त्यहाँसम्म चाहिँ कस्तो भनेदेखि युनिपोलारले चाहिँ धेरै दबदबा राख्यो
एक ध्रुवीय जुन अमेरिकाको आधिपत्यको कुरा गराइरह।
रह्यो होइन। जब 2005मा लाग्छ सिरियामा, सिरिया द्वन्द्व सुरु भएपछि त्यहाँनिर बल्ल रसिया चाहिँ तङ्ग्रिएर उसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सुरु गर्यो है। त्यो चेक एन्ड ब्यालेन्स गरिसकेपछि सिरियालाई चाहिँ उनीहरूले चाहे जस्तो आफ्नो अधीनमा राख्न सकेन अथवा बनाउन सकेन। त्यहाँदेखि यता तपाईँले सर्ती हेर्नुहोस् त, त्यो विशेष गरेर नेपालमा डिप स्टेटको रूपबाट भूमिका खेल्ने शक्ति होइन, यो नैतिक रूपबाट पनि अलिकति कमजोर हुँदै गएको देखिन्छ। हेर्नुहोस्, उनीहरूको त्यो चाहिँ नि विजयको कथाहरू कम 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 हुँदै आएछ। तर पछिल्लो समय यो जेएनजीको कुरालाई यहाँ अलिकति त्यही डिप स्टेटकै हो भनेर मान्ने हो भने है चाहिँ यहाँ चाहिँ अलिकति सक्सेस भएको हो कि जस्तो चाहिँ देखिन्छ।
हजुर
यति भन्यो, अब यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
हजुर एकदमै। अब यो चाहिँ धेरै कुराहरू अब बिस्तारै खुल्दै पनि जालान्। अब अलिकति यहाँहरू चाहिँ अब तपाईँ आफै पनि अब प्रवासमा बस्ने, त्यसमा पनि प्रवासी नेपालीहरूको सङ्गठन अर्थात् गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनको अहिले तपाईँ एउटा भनौँ न यो चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर
अहिले यो चाहिँ मुलुकको यो चाहिँ जेनजी विद्रोह पश्चात यहाँहरूले मुलुकको पुनर्निर्माणमा पनि एक हिसाबले पहल कदमी लिइराख्नु भएको छ। यो खास गरिकन उपत्यका ट्राफिक प्रहरीको लाई होइन अहिले गरिराख्नु भएको छ।
हजुर,
यो अब दुई तिनवटा कुरा यसमा म जोड्न खोजेँ। खास गरिकन यो विद्रोह पश्चात अन्तर्राष्ट्रिय स्तरमा नेपालको इमेजको कुराहरू होइन, विभिन्न मुलुकहरूले चाहिँ भिजाहरू चाहिँ अहिले टेम्पोररीली नै भनौँ अहिले रोक लगाइराख्नु भएको अवस्थाहरू छ। त्यसमा नेपालको एउटा इमेजलाई बनाउने कुरा, सँगसँगै नेपालको यो पुनर्निर्माणको कुरा पनि छ नि त। त्यसमा चाहिँ एनआरएन तपाईँहरू कसरी आउन सक्नुहुन्छ होला? यद्यपि एउटा पहल त्यो प्रशंसनीय कदम चाहिँ यहाँले गरिराख्नु भएको छ बगी खानाको सवालमा, यसलाई अलिकति विस्तारमा छ।
होइन यो अब जुन घटना घट्यो यो धेरैले योबाट तर्से पनि र धेरैले चाहिँ फेरि अन्तर्राष्ट्रले पनि यसको चाहिँ केही राम्रो पक्षलाई पनि बोल्ने गरेका छन्। जस्तै जेएनजीका भाइ बहिनीहरूले 8 तारिक चाहिँ नि जुलुस गर्नुभयो, दोस्रो दिन पनि जुलुस भयो, धेरै अब यङ जेनेरेसनहरूको चाहिँ नि मृत्यु भयो, निधन भयो होइन, हत्या गरियो।
हजुर हजुर,
त्यसको नेक्स्ट डे फेरि ती जेएनजी भाइ बहिनीहरू चाहिँ गएर स्ट्रिटमा सफा गरे के, बुझ्नुभयो नि। त्यो सफा गरेको कुरालाई चाहिँ यो ग्लोबल्ली धेरै राम्रो तरिकाले लिएको देखिन्छ हेर्नुहोस् है। त्यो जेएनजी एकदम पोजिटिभ मेसेज गएको छ।
पोजिटिभ मेसेज।
पहिलो नम्बर कुरो एराउन्ड 27 घन्टाको पिरियडमा सत्ता प्लट भयो होइन।
हजुर,
त्यहाँदेखि फेरि जेएनजीले चाहिँ नि उता धेरै त्यति मरे होइन, 60-64 जना मरे, कति 74 76 पुग्यो अहिले लास्टमा।
76 पुगिसक्यो।
र उनीहरू फेरि नेक्स्ट डे चाहिँ रोड सफा गरिरहेको छ हेर्नुहोस् होइन। अनि अचम्म चाहिँ के छ भने यो देशमा
हजुर
जेलबाट भागेको मान्छे जेलमा आफै फर्किनु पर्ने, जो आन्दोलन गरेर तहस नहस बनाएको छ आन्दोलनकर्मी आफै गएर सफा गर्नुपर्ने होइन। यी यावत कुराहरू त फेरि असाध्यै के अरे प्रशंसनीय छ नि त होइन र? नत्र जेलमा भएका मान्छेहरू फर्केर त हमेसा त जाँदैन। अन्य मुलुकतिर त त्यो क्रिमिनालिटी जुन देशमा बढी छ त्यो देशको त्यसरी थुन्नुवाहरू फेरि फर्केर जाँदैन नि। तर यो देशमा प्रशंसा गर्नुपर्ने यी यावत कुरा, यी कुराहरू पनि छन् होइन। त्यसैले यस्तो घटनाले चाहिँ विदेशले पनि यसलाई चाहिँ अलिकति पोजिटिभली लिएको देखिन्छ। अहिले विदेशमा पनि जेएनजी नेपालको जुन मुभमेन्टले चाहिँ ल्याएको परिवर्तन छ, यो एउटा चाहिँ के भन्छ यसलाई एक्जाम्पलको रूपबाट चाहिँ लिने गरेको छ होइन। अब कतिपय यो जेएनजीको मुभमेन्ट सँगसँगै यो कूटनैतिक दरारहरू पनि तयार भए होइन, निर्माण भयो। कतिपयले चाहिँ नेपालीहरूलाई भिसा दिन छोडे, कतिपय कन्ट्रीले चाहिँ नेपालमा सुरक्षित छैन त्यहाँ घुम्न नजाऊ भनेर चाहिँ आह्वान गरे होइन। अब त्यो सँगसँगै अब हामी भनेको त एउटा स्मल कन्ट्री हो, हाम्रो लुक नर्थ लुक साउथ हाम्रो पोलिसी हुनुपर्छ। त्यसमा ब्यालेन्स चाहिँ अलिकति भत्किन खोज्या हो कि होइन, त्यसले चाहिँ अलिक चिन्तित बनाएको स्थिति छ। र अब तपाईँको कुरामा आएँ म, एनआरएनएले चाहिँ अहिले जहिले जहिले पनि देशमा समस्या हुन्छ भने एनआरएनएले हामी स्वतःस्फूर्त सहयोग गर्दै आएका छौँ। तपाईँले 2015 सालको भूकम्पको बेला भन्नुहुन्छ भने हामीले लाप्राकमा 570 भन्दा बढी घर बनाएर चाहिँ बस्ती बसाइदिएका छौँ होइन। धेरै ठाउँमा हामीले चाहिँ वृद्ध आश्रमहरू निर्माण गरिदिएका छौँ, धेरै स्कुल बनाइदिएका छौँ, बसहरू हामीले दिएका छौँ, धेरै कुरा हामीले सक्ने सम्म गरेका छौँ। अनि यसपटक चाहिँ हाम्रो के भयो भने जेएनजीको घटना पश्चात सबभन्दा पहिला हाम्रो मिटिङ भएर हामीले कुरा गऱ्यौँ, सबभन्दा एफेक्टेड एरिया के हो त भन्दाखेरि पुलिस होइन। त्यहाँदेखि हाम्रो साथीहरू एप्रोच गरिसकेपछि उहाँहरूले भन्नुभयो, हेर्नुहोस् हामीलाई सबभन्दा गाह्रो, धेरै कुरामा गाह्रो छ, त्यो मध्येको गाह्रो चाहिँ उपत्यका ट्राफिक प्रहरीको कन्ट्रोल रुम पूर्ण रूपमा जलेको छ, यसलाई चाहिँ तपाईँहरूले बनाइदिनु भयो भने हामीलाई ठुलो राहत हुन्छ भन्ने उहाँहरूले आग्रह गरिसके पश्चात हामी अहिले गैर आवासीय नेपाली सङ्घ एनआरएनए होइन, ग्लोबल्ली हामी एफोर्ड गरेर पैसा सङ्कलन गरेर करिब 80 लाखको लागतमा चाहिँ हामीले त्यसलाई चाहिँ सम्पन्न गर्न गइरहेका छौँ।
हजुर,
भोलि पर्सि लगभग हामी त्यसलाई हस्तान्तरण पनि गर्छौँ। यो चाहिँ पुतली सडक बगीखानामा चाहिँ हामी गरिरहेका छौँ।
एकदमै त्यो त सबैलाई थाहा छ नि होइन, धेरै इम्पोर्टेन्ट पनि हो त्यो पक्कै पनि।
हजुर
उपत्यका चाहिँ ट्राफिक प्रहरी कार्यालयको त्यो पनि कन्ट्रोल रुम जस्तो होइन, हरेक कुरा चाहिँ हेर्ने त्यो एफोर्ट जुन गर्नुभएको छ, जुन तपाईँहरूले त्यसमा इनिसिएट लिनुभएको छ, त्यो असाध्यै चाहिँ प्रशंसनीय नै छ।
हजुर हजुर
अब जस्तो अरू सवालहरूमा चाहिँ के अरू पनि कुनै कार्यक्रमहरू छन्?
त्यस्तो छैन। हाम्रो कार्यक्रम त यहाँ के थियो भनेदेखि
होइन, यो मुलुकमा विशेष परिस्थिति आयो अब त्यो
होइन, हाम्रो चाहिँ के थियो भने इन्भेस्टमेन्ट समिट गर्ने हाम्रो योजना थियो र विधानसभाको गर्ने योजना थियो। जब जेएनजीको यो के अरे परिवर्तन भए पश्चात हामी त्यसलाई स्थगित गरेर त्यत्रो धेरै हाम्रो चाहिँ छोराछोरीहरू नाति नाति नातिना जस्तोहरूको मृत्युको बेला हामीले यो कार्यक्रम नगरौँ भनेर हामीले त्यसलाई क्यान्सल गऱ्यौँ र हामीले चाहिँ यसलाई लिमिटेड भनौँ थोरै मात्र कार्यक्रम हामीले राखेका छौँ र अहिले हामी चाहिँ पुनर्निर्माणमा चाहिँ सरिक भइरहेका छौँ।
सर, अर्को महत्त्वपूर्ण जस्तो अब यो धेरै विषयहरू छन् तपाईँसँग र एउटा उठान गर्ने पनि कुरा चाहिँ फागुन 21 गते चुनाव गर्ने म्यान्डेट यो सरकारलाई प्राप्त भएको छ। अनि विदेशमा 80 लाख भन्ने अब यो एउटा तथ्याङ्क छ र फिगर, लगभग चाहिँ नेपालीहरू अहिले विभिन्न प्रयोजनका उद्देश्यले चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरूले भोटिङ राइट्स पाउने अर्थात् उहाँहरूलाई मताधिकार दिने विषयमा चाहिँ सरकारले पनि यसलाई चाहिँ हेरिराखेको भन्ने कुरा छ र तपाईँ स्पेसली यो कुरालाई उठाइराख्नु भएको छ होइन?
हजुर हजुर,
त्यो सम्भव छ जुन समय सीमा छ हामीसँग होइन? त्यो हिसाब
सम्भव छ। किन सम्भव छ भने यसको चाहिँ 3-4वटा मोडल छ होइन। 3-4वटा मोडलमध्ये अहिलेको निम्ति अनुकूल र सहज मोडलमा चाहिँ हामी जाने हो, त्यसो गर्दाखेरि सम्भव छ। र अर्को कुरा के पनि हो भनेदेखि विदेशमा भएको 80 लाखै सबैले दिनुपर्छ भन्ने पनि छैन। एटलिस्ट यसपटकको यो आम निर्वाचनमा सुरुवात हुनु पर्यो, सुरुवात चाहिँ हुनु पर्यो होइन, कुनै पनि हाल्न सुरुवात हुनु पर्यो।
कुनै पनि हालतमा
जस्तै अहिले एनआरएनएको 91 कन्ट्रीमा चाहिँ यसको चाहिँ नि संरचना छ, शाखाहरू छ, सबैमा त्यो सम्भव नहोला, तर जस्तै कतारमा होला, के अरे साउदीमा होला, युएईमा होला होइन, युनाइटेड किङडममा होला होइन, यिनीहरू चाहिँ कस्तो भने हाम्रो सङ्ख्याको मलेसियामा होला, सङ्ख्याको हिसाबबाट पनि धेरै, देश पनि अलिकति ठिक्क साइजको, जहाँ चाहिँ एम्बासीमै उनीहरूलाई आउन सहज पनि हुन्छ होइन। अब सबैको लागि त्यो नीतिगत रूपबाट तयार चाहिँ गर्न पर्यो, तर सबैका सबका सब आउँछ भन्ने हिसाबले चाहिँ लिनु भएन। यसपटक कम्तीमा पनि सबै देशमा नभए पनि 8-10 वटा मुलुकमा चाहिँ सुरुवात गरियो भनेदेखि हामीले चित्त बुझाउन सकिन्छ।
त्यो चाहिँ कस्तो हुन्छ सर? जस्तो हाम्रो चाहिँ निर्वाचन प्रणाली मिश्रित छ होइन, त्यो प्रत्यक्ष पनि छ अनि यतापट्टि चाहिँ समानुपातिक दुइटै मोडल छ, त्यसलाई बाहिर बसेर त्यो दुइटै फिजिबलै छ?
छैन, बाहिरबाट दिने भनेको चाहिँ समानुपातिकमा मात्रै हो होइन, अब प्रत्यक्षको लागि चाहिँ त्यो सम्भव छैन। तर अब अर्को मोडलमा कुरा गर्ने हो भनेदेखि के हुन्छ भनेदेखि यो जस्तो इटालीले चाहिँ यो ओभरसिज कन्स्टिट्युन्सी भन्छ नि होइन, निर्वाचन क्षेत्र बाहिर देशको होइन, प्रवासमा चाहिँ गैर भौगोलिक भनौँ न त्यसलाई होइन, देशदेखि बाहिर भएकालाई चाहिँ बेग्लै निर्वाचन क्षेत्र चाहिँ उहाँहरूले बनाउनु भएको छ 2001 सालमा, त्यसलाई ओभरसिज कन्स्टिट्युन्सी भनिन्छ होइन।
बाहिर प्रवास गैर
अनि त्यसमा चाहिँ उहाँहरूले के गर्नुभएको छ भनेदेखि के अरे क्यानाडा र अमेरिकाको लागि एकजना, युरोपको लागि दुईजना, ओसियानाको लागि एकजना, मिडल इस्टको लागि दुईजना, उनीहरूले चाहिँ त्यसरी ब्लक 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 गरेको छ।
हजुर
अनि त्यहाँ चाहिँ के हुन्छ भनेदेखि विदेशमै भएका इटालियनहरू चाहिँ उम्मेदवार हुन्छन् है। अनि विदेशमै भएका इटालियनहरूले चाहिँ चिठीको मार्फत, अनलाइन मार्फत र कतिपय प्रत्यक्ष मतदान मार्फत चुनेर सांसद उनीहरूले पठाउँछ होइन। फ्रान्सले पनि त्यही गर्छ। हेर्नुहोस्, 2001 के अरे 10 सालमा उसले चाहिँ आफ्नो निर्वाचन प्रणालीलाई रिभ्यू गर्यो र 2012 सालको आम निर्वाचनमा चाहिँ उहाँहरूले 12 जना प्रवासबाटै 12 जना सांसद चाहिँ चुनेर के अरे फ्रान्सको पार्लियामेन्टमा पठाएको छ हेर्नुहोस्।
हजुर
अनि 2017 सालमा भयो होइन, 2017 सालमा नि उहाँहरूले चुनेर पठाउनु भएको छ होइन। यस्तै गरी जम्मा 10वटा देशले यसरी ओभरसिज कन्स्टिट्युएन्सी बनाएर सिधै के अरे पार्लियामेन्टमा चाहिँ पठाएको छ। त्यो गर्न सकियो भने सबभन्दा बेस्ट, अहिलेको सबैभन्दा राम्रो देखिएको त्यो पाटो हो हेर्नुहोस् होइन। जम्मा 10वटा कन्ट्रीले चाहिँ त्यो सिस्टम अहिले फलो गरेको छ
भनेपछि बाहिर नेपाल बाहिरको गैर भौगोलिक एउटा चाहिँ कन्स्टिट्युएन्सी अर्थात् चुनावी क्षेत्र बनाउने होइन, विभिन्न क्षेत्रलाई हेरिकन अनि त्यहीँबाट चाहिँ प्रतिनिधिहरू आउने।
हो। त्यो भयो भने चाहिँ के हुन्छ भनेदेखि यहाँको नेपाल सरकारको मुख्य आय स्रोत भनेको रेमिट्यान्स होइन, आफ्नो नागरिक लगभग त्यो 80 लाखभन्दा बढी छ भन्ने नै अहिले मानिन्छ नि होइन। 80 लाखको चाहिँ नि विदेशमा चाहिँ कति धेरै क्रन्दन छ, कति धेरै समस्या छ। खालि देशले चाहिँ उसले पठाउने रेमिटेन्समा मात्रै चाहिँ इन्ट्रेस्ट गर्ने हो र देश अभिभावक भइसकेपछि उनीहरूको के के समस्या छ, कतिपय हेर्नुहुन्छ भने भाषै नजानेको कारणले गर्दाखेरि अपराधीकरण गरेर वर्षौँ वर्ष जेलमा राखिएको छ।
एकदमै
देशले खोइ पहल गरेको होइन।
त्यसैले विदेशमा प्रवासी नेपालीहरूको समस्या के छ भन्ने कुरा त विदेशमै भएका मान्छेलाई थाहा हुन्छ नि त, हो कि होइन? त्यसो हो भनेदेखि व्यवस्थापिकामा विदेशबाट सिधा पठाउँदाखेरि त प्रभावकारी हुन्छ। हेर्नुहोस् उसको
सर, दुईटा कुरा आयो, जस्तो अब तपाईँले उठाए अनुसार चाहिँ प्रवासमा भएका नेपालीहरूलाई मताधिकार मात्रै चाहिएको छैन, आफ्ना उम्मेदवार पनि त्यहाँ पार्लियामेन्टमा चाहिएको छ, आफ्नो प्रतिनिधि पनि।
अब त्यो गर्नु सबभन्दा उत्तम हो, तर यसपटकको लागि त्यो चाहिँ सम्भव नहोला, किनभने यसको निम्ति त अब त्यो ऐनहरू पनि परिवर्तन गर्न पर्ला होइन। तर यसपटक एटलिस्ट जतिसम्म सक्छ नेपाल सरकारले मतदान गर्ने अधिकार दियोस् है। मैले यो भनेको चाहिँ फ्युचरमा यो एकदमै बेस्ट अप्सन हो। अब योभन्दा अर्को अप्सन छ मसँग, त्यो भनेको चाहिँ के हो भनेदेखि अब अहिले निर्वाचन आयोग रन्थनी राखेको छ, कसरी गर्ने कसरी गर्ने कसरी गर्ने भइरहेछ नि होइन। यसको एउटा अझै अचुक उपाय छ क्या, त्यो भनेको गैर आवासीय नेपाली सङ्घ NRNA भनेको एउटा ठुलो इन्स्टिट्युसन हो।
हजुर
91 कन्ट्रीमा यसको शाखा छ र यसले चाहिँ सङ्गठनिक रूपबाट चल्दै आएको अहिले कति भयो, 2003 सालदेखि हो, भने चाहिँ 22 वर्ष भयो हो। 22 वर्षमा यसको एउटा एकदम मजबुत एउटा संरचना बनेको छ। हामी 91 कन्ट्रीको एकै ठाउँ भेला भएर हामी पदाधिकारी चयन गर्छौँ भने होइन, NRNA अथवा उनीहरूको सम्मेलनको बेला चाहिँ अथवा आम निर्वाचनको बेला चाहिँ NRNAले नै कम्तीमा 5 जना या 7 जना सांसद छानेर पठाइदिने भनेर व्यवस्था गर्यो भने सबै कुरा समाधान हुन्छ। किनभने त्यो एम्बासीको त्यो प्रब्लम पनि त्यहाँ लिइराख्नु परेन, त्यो अनेक कुराहरू समस्या छ नि त। निर्वाचन के अरे आयोगको मान्छे पदाधिकारी ठाउँ ठाउँ पोइन्ट पोइन्टमा गइराख्नु परेन होइन। NRNAले नै केन्द्रले अधिवेशन सम्मेलन भएको बेला उसलाई तोकिएको कोटा चाहिँ पठाइदियो भने त भयो होइन। जस्तै हामीले अहिले मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक पठाउँछौँ नि, त्यसरी त्यहाँबाट 5 जना पठाइदिने व्यवस्था गर्यो भने यो सरकारले किन टाउको दुखाइराख्नु पर्यो? विदेशमा भएका नेपालीको लुक आफ्टर पनि हुने भयो, आवाज पनि आइपुग्ने भयो, सहज पनि हुन्छ होइन। यो चाहिँ मैले तेस्रो अप्सन भनेर चाहिँ भन्ने गरेको छु।
विदेशमा भएका नेपालीहरूको चाहिँ जुन किसिमको यो भोटिङ राइट्सको कुरालाई यहाँले वकालत गरिराख्नु भएको छ, यसको जस्तो अब यो सरकारले अहिले जुन जुन समय सीमामा चुनाव गर्नुपर्ने अवस्था छ, त्यसमा हाम्रा स्रोत साधनहरूले र सरकारी एउटा विश्वसनीयताका लागि पनि आधिकारिकताका लागि पनि त्यसको चाहिँ पूर्व शर्तका रूपमा गर्नुपर्ने पूर्व तयारीहरूको लागि यहाँले भन्नुभयो प्रशस्त समय चाहिन्छ, पुग्छ यो समय भनिराख्नु भएको छ। फेरि पनि हामीहरूको प्रक्रिया सिस्टम प्रणाली अनुसार त्यो सम्भव होला र भन्ने?
एटलिस्ट हामीले प्रक्रिया चाहिँ फलो गर्न पर्यो र यसपटक सुरुवात चाहिँ गर्न पर्यो। हामी जस्तो यसमा फेरि यस्तो छ, ब्यालेट मतपत्र हो नि, कसरी डेलिभर गर्ने भन्ने ठुलो कुरा हो नि त होइन। अब मैले सरसर्ती हेर्दाखेरि इटालीले चाहिँ बढी चिठी मार्फत गर्दो रहेछ क्या, इटालीको बढी।
ए पोस्टल।
यो मैले इटाली र फ्रान्सलाई कम्पेयर गर्दाखेरि इटाली चाहिँ पोस्टल भोटमा बढी प्रायोरिटी रहेछ, अनि फेरि फ्रान्सले चाहिँ कन्सुलर र एम्बासीमा गएर चाहिँ प्रत्यक्ष गर्दा रहेछन् होइन। र अहिले चाहिँ अनलाइन पनि गर्छ होइन, अनलाइन पनि एकदम विश्वसनीय तरिका भयो भने त्यो पनि सम्भव छ। त्यसैले यसपटक हामी त्यो दुइटै फलो गर्न नसके पनि एम्बासी र कन्सुलेट, अब नेपाल एम्बासी अहिले संसारमा कति छ, 30-31वटा छ, कन्सुलर चाहिँ नि 7वटा कतिवटा छ होइन। गर्दाखेरि तिनीहरूलाई चाहिँ नि प्रयोग गरेर सहभागी गराउन सकिन्छ, सक्नु पर्यो। र त्यो चाहिँ गैर आवासीय नेपाली सङ्घको देशदेखि बाहिर रहेका नेपालीहरूको माग हो अहिले।
सर, अब यो चाहिँ अब नेपालमा अहिले जेनजी को जुन विद्रोह पश्चातको जुन परिस्थिति बनेको छ, तपाईँहरू अन्तर्राष्ट्रिय बाहिरबाट पनि यसलाई चाहिँ बडो हेरेर चिन्ता पनि र प्रत्यक्ष रूपमा जुन किसिमले भूमिका खेलिराख्नु भएको छ त्यो देखिएको पनि अवस्था छ। अब यहाँ ठुलो समस्या, तपाईँ आफै पनि यो चाहिँ राजनीतिक हिसाबले र अन्तर्राष्ट्रिय सम्बन्धको एउटा अध्येता होइन, निर्वाचनको पनि एउटा राम्रो अध्येता भएको हिसाबले अब यो फागुन 21मा चुनाव भएन भनेदेखि यो लेटेस्ट हाम्रै सार्क राष्ट्रकै मेम्बर स्टेट बङ्गलादेशमा पनि जुन किसिमको एउटा परिवर्तन भयो, उनीहरूको जुन चाहिँ तोकिएको समयमा निर्वाचन हुनपर्ने त्यो हुन नसकेर एउटा ठुलो चाहिँ त्यो एउटा चक्रव्यूह जस्तो अवस्था सिर्जना भइराखेको छ। हाम्रो चाहिँ जेठ फागुन 21 गते यदि कुनै पनि हालतमा अर्थात् कुनै पनि अवस्था सिर्जना भएर चुनाव हुन सकेन भने हामी कहाँ पुग्छौँ होला? किनभने अस्थिरताले जुन हिसाबले चाहिँ अहिले यो बढिराखेको छ नि।
अब मलाई बडो इन्ट्रेस्टिङ कुरा नि, म जहाँ काम गर्छु त्यहाँ चाहिँ बङ्गलादेशका साथीहरू पनि मेरो समकालीन साथीहरू हुनुहुन्थ्यो र शेख हसिना होइन, उहाँ चाहिँ युके आउने भन्ने खुब हल्ला भएको थियो।
हजुर हजुर।
त्यही साथीहरूले चाहिँ प्रोटेस्ट गरेर उहाँलाई आउनु दिएन है।
ए भनेपछि बङ्गलादेश छोडेपछि?
छोडेपछि आउने कुरा थियो, किन उसको आफ्नै भतिजी चाहिँ फेरि युकेको सांसद हो है।
ए ए ए
अनि हामी कुरा गरिरहेको थियौँ, अनि मैले उसले भन्यो अब 2 वर्षमा चाहिँ चुनाव गर्ने भन्ने कुरा भइरहेछ भन्नु। अनि मैले भने 2 वर्ष is to long, त्यतिखेर चाहिँ चाहिने कुरा पनि तयार हुन्छ, नचाहिने कुरा पनि तयार हुन्छ। उनीहरूको एउटै मात्र कुरा के थियो भने पोलिटिकल पार्टीहरू तयार भएनन्, त्यसैले 2 वर्षमा चुनाव गरिने भयो भन्ने कुरा गर्यो।
हजुर
अनि मैले भने त्यसो भए this is somehow problem तिमीहरूलाई, this is to long भनेको नभन्दा अहिले त्यो भयो हो।
भयो।
त्यस्तै अब फागुन 21 गते हाम्रो इलेक्सन सम्पन्न हुन सकेन र फेरि फर्दर 6 मन्थ अथवा 1 इयर गयो भने मलाई लाग्छ नेपाल चाहिँ समहाउ लाइक युक्रेन जस्तो होइन, हाम्रो नेपालीको कन्ट्रोलभन्दा बाहिर पनि जान सक्छ होइन।
हजुर हजुर
यो चाहिँ अलिक चिन्ताको विषय हो। त्यसैले अहिले चाहिँ तमाम दलहरूले यसलाई चाहिँ सक्सेस गर्नको निमित्तमै उहाँहरूको पनि भलो, सिङ्गो देशको पनि भलो हुन्छ। अब अर्को त्योभन्दा अगाडि सम्भावना अध्ययन अहिले के गरिँदैछ भने संसद पुनर्स्थापनाको कुरा छ होइन।
एकदमै अदालतमा चाहिँ काफी रिटहरू पनि छ
अब हिजै मात्रै चाहिँ 8वटा चाहिँ मुद्दा दायर भइसक्यो बिउताउने भन्ने कुरा होइन। मलाई लाग्छ त्यो एउटा सल्युसन हुनसक्छ, तर त्यो हुँदै गर्दाखेरि फेरि हिजोको चाहिँ भ्रष्टाचारी सिन्डिकेट छ नि, त्यो चाहिँ फेरि मौलाउनु हुँदैन। र त्यति धेरै चाहिँ योगदान गरेका हाम्रो नानी बाबुहरू छ, उनीहरूको रगतले चाहिँ न्याय पाउनुपर्छ, सम्पूर्ण नेपालीहरूले जित्नुपर्छ होइन, न कि दलले होइन, राजनीतिक पार्टीले होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो दलहरूको रवैया, प्रमुख दलहरूको जुन किसिमको चाहिँ अभिव्यक्तिहरू सुनिराखेका छौँ, त्यो हिसाबले त उहाँहरूले चाहिँ यो जेन्जीको विद्रोहलाई चाहिँ एउटा विद्रोहका रूपमा आत्मसात गर्ने भन्दा पनि एउटा विदेशी षड्यन्त्र भनेर आफूलाई फेस सेभिङ गर्नेतर्फ चाहिँ लागिराख्नु भएको छ।
अब कतिपय बेला यहाँ चाहिँ धेरै अरू इन्ट्रेस्ट पनि देखिन्छ। जेएनजीहरू they are very genuine है, they know the world and यो संसारको स्थिति उनीहरूले नै अध्ययन गरेको हो भन्ने बुझिन्छ होइन। तर यहाँ चाहिँ कोही कोही जेएनजीहरू चाहिँ they are not real GNG होइन। जेएनजीले चाहिँ सुशासनको कुरा गर्ने हो, ट्रान्सपेरेन्सीको कुरा गर्ने हो, भ्रष्टाचार विरुद्ध लड्ने हो, न कि त्यहाँ चाहिँ फेरि यो के अरे लोकतन्त्रको सट्टामा चाहिँ नि राजतन्त्र अनि यो सेकुलर कन्ट्रीको सट्टामा अर्को कुनै धर्म, यदि त्यस्तो कुरा गर्छ भने they are not GNG, they are just जेएनजीको फेसमा चाहिँ अर्को कुनै चाहिँ नि डिप स्टेट चाहिँ आइरहेको छ। अनि यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ अहिले होइन। मैले यसमा यति भने।
एकदमै सर, हामी चाहिँ अन्त्यतिर छौँ। अब यहाँ चाहिँ एनआरएनएको चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिमा परिषदको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ। अब हामीहरूले र अब धेरै चाहिँ जो चाहिँ विदेशमा रहेका नेपालीहरू पनि एकढिका हुन्, राम्ररी बसुन् भन्ने जो चाहन्छन् नि, एनआरएनएको झगडा देखेर चाहिँ अलिकति कतै कतै अमिलो भयो जस्तो मलाई लाग्छ। यो मिल्न सक्दैन
के समस्या चाहिँ के थियो
होइन एनआरएनएहरू जसरी चाहिँ।
हेर्नुहोस्, अब म भन्छु ल, तपाईँलाई बोल्ने के अरे स्वतन्त्रता छ, मलाई नै बोल्ने स्वतन्त्रता छ।
हजुर एकदम एकदम
म धनकुटाको, मैले भनौँला है, म राजा हो, मैले भन्न सक्छु होइन, तर म हो त होइन नि।
हो, धनकुटा
त्यस्तै एनआरएनए भित्र जे जति समस्याहरू थिए, गएको मे 3 देखि 5 तारिक एकताको महाधिवेशन सर्वोच्च सम्मानित सर्वोच्च अदालतको परमादेशबाट सम्पन्न भयो।
परमादेश
जुन बेला त्यो सम्पन्न भयो, एनआरएनए भित्र भएका सम्पूर्ण समस्याहरू समाधान भयो। त्यहाँ अर्को कुनै एनआरएनए छैन। तर कसैले म एनआरएनए हो भनेर उफ्रिरहन्छ भने तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ होइन? भएको त्यति हो।
कानुनी रूपबाट, वैधानिक रूपबाट सबै कुरा सिद्धिएको छ। एउटै मात्र एनआरएनए छ, त्यो भनेको महेश श्रेष्ठले नेतृत्व गरेको एनआरएनए, हो हो।
जसको उपाध्यक्ष तपाईँ हुनुहुन्छ होइन?
अब अरू त्योभन्दा कसैले चाहिँ म एनआरएनए हो भन्छ भने
जस्तो एनआरएनए आफै पनि त नेपालको परराष्ट्र मन्त्रालय अन्तर्गतै तपाईँहरू दर्ता भएर आउनुभएछ, एक नम्बर दर्ता पनि हो नि त तपाईँहरू होइन? त्यो हिसाबले त्यो आधिकारिकता चाहिँ आज तपाईँहरूको सङ्घले चाहिँ बोक्छ भन्ने हो।
हो। अस्ति 22 तारिक हामी परराष्ट्रमा गएका थियौँ। कोही असन्तुष्ट छन् साथीहरू छन् भने कसरी समेट्ने भन्ने विषयमा हाम्रो बृहत् छलफल भयो र त्यस पश्चात हाम्रो कानुन हेर्नुहुने उपसचिवज्यूले पनि हामीलाई प्रष्ट भन्नुभयो, हामीले चिन्ने महेश श्रेष्ठको एनआरएनए अर्थात् सर्वोच्चको परमादेश अनुसार बनेको एनआरएनए मात्रै नेपाल सरकारले एनआरएनए भनेर चिन्छ, अरू कसैले चिन्दैन होइन भनेर उहाँले फेरि पनि प्रश्न बनाउनु भयो। भनेदेखि समस्या कहाँ छ? समस्या छैन नि। तर तथापि
वैधानिक रूपमा कुनै समस्या छैन, व्यावहारिकको कुरा गरौँ न।
छैन, तथापि कोही साथीहरू लामो समयदेखि एनआरएनएमा काम गर्नुभएको छ, उहाँहरू कतै छुट्नु भएको छ, उहाँहरूको कुनै गुनासो छ भने हामी त्यसलाई समेट्ने कोसिस गर्छौँ, जसरी भए पनि समेट्छौँ, उहाँहरूको गुनासोलाई पनि सम्बोधन गर्ने कोसिस गर्छौँ। यति हो। एनआरएनभित्र अरू कुनै त्यस्तो एबिसी के पनि समस्या होइन। अब हाम्रो अध्यक्ष महेश श्रेष्ठजी हुनुहुन्छ, उहाँ एकदम लिबरल हुनुहुन्छ होइन, एकदम लिबरल, सबैलाई चाहिँ खुसी बनाऊ, कसैलाई चाहिँ नि नबिजाउँ भन्ने हिसाबले उहाँ निरन्तर वार्ताको संवादमा हुनुहुन्छ। तर कस्तो भनेदेखिलाई त्यो चाहिँ नि कुनै पनि निष्कर्षमा पुग्ने स्थिति चाहिँ नि अब आवश्यक पनि होइन खास वास्तवमा, र त्यो निष्कर्षमा नि पुगेको स्थिति छैन।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचार र समयका लागि धेरै धन्यवाद छ सर।
हस्, thank you, यहाँलाई पनि बोलाइदिनु भयो, मेरो दुई चार कुरा राख्ने चाहिँ अवसर दिनुभयो। सबैलाई नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष विश्वासदीप तिगेला। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
Sponsored by